मेयरज्यूले एउटा वाक्य बोल्नु भएको थियो, हामी काठमाडौँ महानगरपालिकाको प्रथम मेयरको शालिग यहाँ सभागृहमा बनाउँछु भन्नुभएको थियो। हजुरले पनि बोलेरै मात्र सघाउने हो कि काम गर्ने हो, मैले त्यो बुझिनँ है। के काठमाडौँवासी सबै धनी छन्? गरिब काठमाडौँवासी पनि होला नि। गरिब काठमाडौँवासीले आफ्नो घर चाहिँ नि ढुङ्गा माटोले बनाउन चाह्यो भने त्यसको प्रावधान किन हामीले निकाल्न सक्दैनौँ? ढुङ्गा माटोले घर बन्दैन? अमूर्त सम्पदाहरू सबै ढुङ्गा माटोले बनाएको छ भने ढुङ्गा माटोले घर बनाएर बस्ने पनि वातावरण बन्नु पऱ्यो नि त। ढुङ्गा माटोले घर बनाएर वातावरण बस्नलाई यहाँबाट नक्सा पास गर्ने प्रावधानै छैन। खोइ नक्सा पास प्रावधान? तपाईँहरूले यो मैत्री भवन चाहिँ नि ढुङ्गा माटोले बनाउन मिल्ने यहाँ बनाउनु भएको छ, आज पठाउनु भएको छ हामीलाई। तर काठमाडौँवासीले जोसँग पैसा छैन, 10 लाख खर्च गरेर 2 कोठाको ढुङ्गा माटोको घर बनाएर बस्छु भने नक्सा पास गर्ने पऱ्यो नि त। ए नक्सा पासै हुँदैन माटोको घरको भनेर पठाइदिनु त।
यहाँ मेरो हातमा दुईटा कागज छन्, एउटा केही बुढा लेखेको कागज छ, एउटा 1000 रुपियाँ तिरेको रसिद पनि छ मसँग। मोटरसाइकल वीरस्थलको अगाडि औषधि किन्नलाई पार्किङ गरेको थिएँ, औषधि किन्ने थिएँ, मेरो मोटरसाइकलमा व्हिल लक लाग्यो। वीरस्थल जस्तो सेन्सिटिभ ठाउँमा औषधि किन्नलाई मेरो छोराको अपरेसन थियो, अपरेसनको लागि सामान हटाएर भयो भनेर म घरबाट निस्केर, वडाबाट निस्केर सिधै औषधि पसलमा गएँ, व्हिल लक लगाइदियो। दुईवटा सामान किन्न पाएको थिएन, हरिसिद्धिमा किन्न जानुपर्छ भनेर भन्नुभयो। मोटरसाइकलमा व्हिल लक लगाइसक्यो, त्यहाँको मान्छे यता त उता भयो। मैले राजु पाण्डेजीलाई फोन गरेँ, खोइ यो त के भएको, यो 2 मिनट पनि भएको छैन, म औषधि पसलमा हिसाब गर्दै थिएँ। यस्तो अनुमानवीय व्यवहार चाहिँ कमसेकम नहोस् भन्न चाहन्छु। म आफै जनप्रतिनिधि भएको नाताले मैले त यहाँ बोल्न पाएँ। यसरी चाहिँ दुःख खानेहरू धेरै होला। न्यु रोड जस्तो, वीरस्थल जस्तो ठाउँमा औषधि पसल धेरै हुन्छन्। कस्तो कस्तो अवस्थामा त्यहाँ मोटरसाइकल राख्छ होला? नो पार्किङ भनेको ठाउँमा त्यसरी राख्दैन नि त। प्रमुखज्यूले भन्नुहुन्थ्यो हाम्रो आर्थिक ऐनमा ब्ल्याक टपमा चाहिँ पार्किङ गर्न मिल्दैन। त्यसैले मैले त्यो पार्किङ पनि ब्ल्याक टपमा होइन कि महाबोधबाट असन जाने ढुङ्गा छापेको ठाउँमा राखेको थिएँ कि, जहाँ चाहिँ ब्ल्याक टप होइन त्यो, तर जहाँ त्यहाँ पनि लाउनु रहेछ, लगाइदियो। त्यसपछि मैले मोटरसाइकल छोडेर फेरि ट्याक्सी पठाउ बोलाएर ट्याक्सी लिएर म हरिसिद्धिमा औषधि किन्न गएँ, आफ्नो काम सकाएँ। अनि म त्यसपछि हाम्रो नगर प्रहरीज्यूहरूलाई चाहिँ हतार भएको रहेछ, वडा अध्यक्षको ज्यूको पऱ्यो, अब के गर्ने, किन हतारिनु पर्ने, मेरो मोटरसाइकल त अरू जन होइन, साधारण महानगरवासी या नेपाली तिनीहरूको जस्तै जहाँ जहाँ जानुपर्छ गइहाल्छ नि त। हुन त मेरो मोटरसाइकल त अब 15,000 पनि नआउने हराया हुन्थ्यो कि मलाई भनेर मैले लिनु पनि गइएन। जहाँ लानु मन लाग्छ लिएर जाऊ, के गर्ने, त्यतिकै हरायो भने म नम्बर हो साथीले भन्नुहुन्थ्यो यस्तो मोटरसाइकल पनि चलाएर बसिराख्ने भनेर भन्थ्यो, नहराएसम्म त चलाउनै पर्यो भनेर चलाइरहेको थिएँ। तर फेरि कहाँ कहाँबाट चाहिँ नगर प्रहरी 3-4 जना आयो, मोटरसाइकलको साँचो चाहियो भन्यो, मैले दिएन। कहाँबाट आयो फेरि लिएर चाहिँ मेरो वडा नै मोटरसाइकल पुऱ्याइदिनु भयो उहाँले, दुःख लाग्यो।
मेयर साहब, टुँडिखेलमा त तपाईँले अब 3D साथ नक्सा त बनाइसक्नु भएको छ है। अब त्यो अनुसारबाट आजसम्म पनि टुँडिखेलमा तपाईँको त्यो अनुसारबाट बनिएको देखिरहेको छैनन्। त्यो शाही सेना हो कि जनसेना हो अझ पनि मैले बुझ्न सकिरहेको छैन। यो गणतन्त्र आइसक्यो देशमा, अझ पनि शाही सेनै छ कि? अब सानो टुँडिखेल त खाएर तपाईँको त्यहाँ पार्टी पालेश्वर चलाइसक्यो, योभन्दा अगाडि पनि मैले बोलिसकेको छु।
असार 29 गते हामीले नगरसभा गऱ्यौँ, भानुभक्तलाई सम्झेनौँ, भानु जयन्ती हामीले मनाउन पाएनौँ। भानुको बारेमा हामी नपढाउने, विदेश पढाउने, अनि त्यहाँबाट हाम्रो शिक्षा नीतिमा गुड फ्राइडे एउटा फ्राइडे चाहिँ नि हाम्रो बुक फ्री फ्राइडे भनेर चाहिँ नि भनेको छ। तर बुक फ्री फ्राइडेले मात्र अवधारणा के सुधार आउँछ त? एक दिन चाहिँ नि बुक फ्री फ्राइडे गरेर हाम्रो अमूर्त सम्पदाहरूको बारेमा 55 झ्यालेको दरबारको बारेमा हामी नपढाउने, अनि एक दिन चाहिँ नि हामीले बुक फ्री फ्राइडे भन्ने, हाम्रो अमूर्त सम्पदाहरूको बारेमा कुनै शिक्षा नीतिमा केही पनि छैन आजसम्म। हाम्रो सबै स्कुलको विद्यार्थीलाई 55 झ्यालेको दरबार कहाँ छ भनेर सोध्यो भने सायद धेरै कमलाई थाहा छ होला 55 झ्याले दरबार कहाँ छ भनेर। त्यस कारणले शिक्षा नीतिमा सुधार गर्ने हो भने हाम्रो भित्रको माटो, हाम्रो भित्रको सम्पदा, अमूर्त सम्पदाहरूको बारेमा पनि पढाउन सुरु गरियोस्।
अझ भन्नुपर्दाखेरि उपप्रमुखले क्षमा माग्नुभयो, उपप्रमुखले हार्नुभयो, उपप्रमुख निहुरिनुभयो, प्रमुख प्रशासनिक अधिकृत हार्नुभयो, निहुरिनुभयो, अनि बल्ल सँगसँगै फेरि कार्यपालिकाको सदस्यहरूले पनि निहुरिनुभयो, हार्नुभयो, झुक्न जानुभयो र बल्ल बैठक सुरु भयो भनेर भन्नुभयो।
म यो सम्मानित बैठकबाट के भन्छु भने यो कुनै युद्धभूमि रणभूमि होइन, यो खेल जित हार गर्ने भूमि पनि होइन। यहाँ कसैको जित पनि भएको छैन, कसैको हार भएको छैन। जित कसको भएको छ भने सिङ्गो काठमाडौँ महानगरपालिकाको जित भएको छ।
जुन तपाईँको पार्किङको विषयमा युट्युबरहरूले जुन हामीलाई चाहिँ 22 वटालाई चाहिँ नराम्रो प्रभाव पार्ने गरी भनेका छन्, त्यो कदापि झुट हो। यही सभाबाट म यो युट्युबरहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि 22 वटा कुनै पनि तपाईँको पार्किङको ठेकेदार पनि होइनन्।
ज्यू, कार्यकारिणी प्रमुखज्यू, कार्यपालिकाका साथीहरू, नगरसभाका सदस्यहरू, कर्मचारी मित्रहरू र पत्रकार मित्रहरूमा जोजोलोपा नमस्ते। सबभन्दा पहिला त म एउटा सानो यो अर्कै विषयमा प्रवेश गर्न चाहन्छु, जुन सरकारले भनौँ अथवा चाहिँ यो अदालतमा भनौँ, यो जुन 20 मिटर खोलाबाट 20 मिटर जग्गा थप अधिग्रहण भनेर जुन विषयमा चाहिँ भइरहेछ, अदालतमा जुन मुद्दा चलिरहेछ, म त्यस विषयमा प्रवेश गर्न चाहन्छु। यसले गरेर काठमाडौँको मात्रै नगरेर समग्र ठाउँकै लाखौँ जनताको घर जग्गा चाहिँ बन्द भएको अवस्था छ। त्यस भएको नाताले यो बन्दलाई कसरी फुकाउने एउटा हामी सबै नगर एकदम जनताको प्रतिनिधि भएर आएको नाताले हाम्रो एउटा दायित्व हो कि जनताको मर्कामा कसरी साथ दिने र कसरी यो गाँठोलाई फुकाउने भनेर चाहिँ हामी सहयोग गर्ने यो गर्नुपर्छ जस्तो मलाई लाग्छ। साथसाथै महानगरपालिकाले पनि कतिपय घरको त नक्सा पास छ, घर निर्माण सम्पन्न गरेछ र साथसाथै कर पनि लिइरहेको अवस्था छ। भन्दै गर्दाखेरि त्यसरी गरिरहेको महानगरपालिकाले त्यसरी लिने, फेरि महानगरपालिकाले गत वर्षमा एउटा चाहिँ सूचना एउटा निकालेको छ र यो जुन चाहिँ 40 मिटर भित्रमा परेको चाहिँ घर जग्गा घर तहरा चाहिँ एउटा यो भट्काउनु पर्छ भनेर जुन चाहिँ सूचना निकालेको छ, त्यसले गरेर धेरै नै एउटा मान्छेमा चाहिँ त्रास चाहिँ उत्पन्न भएको मैले चाहिँ महसुस गरेको छु। त्यस भएको नाताले यसलाई चाहिँ महानगरपालिकाले सच्याउनु पर्छ जस्तो लाग्छ। किनभने यो मान्छेको जिन्दगीभर मान्छेले दुःख गरेर कमाएर एउटा घर जग्गा जोडिरहेको छ, त्यो अहिले चाहिँ बन्द अवस्थामा छ। न बेच्न सक्छ, न चाहिँ कहीँ बैङ्कमा धितो राख्न सक्छ र न केही गर्न सक्छ। त्यस भएको नाताले एउटा चाहिँ जनप्रतिनिधिको हैसियतले हामीले बुझ्नुपर्छ, उसको मर्का हामीले बुझ्नुपर्छ, हाम्रो यो दायित्व हो जस्तो। हामी त जनप्रतिनिधि मात्रै नभएर हामीले त चुनाव अगाडि भन्दै आइरहेको नि, हामी त सेवक हो, जनताको सेवक हो, जनताको दुःख मर्ममा हामी सधैँ साथ दिने भनेर आएको नाताले हामीले यो सबैले एउटा मनन चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। यति घर जग्गा यो सरकारले गर्नै पर्ने लिनै पर्ने भए पनि एउटा चाहिँ मुआवजा दिएर एउटा सरकार जुन चाहिँ जग्गाको मुआवजा दिएर लिनुपर्छ जस्तो छ र सरकारले किनभने राम्रो मुआवजा दियो भने त्यो घर जग्गा छोड्नलाई उहाँलाई त्यति चाहिँ त्यही भाडा अर्चन हुँदैन र अन्त चाहिँ सिप हुनसक्छ। नभए त यो नभएको यो जुन चाहिँ अरू चाहिँ जुन चाहिँ यो खोला छेउमा अरू जुन चाहिँ बस्ती बसिरहेको छ त्यही हिसाबले नबोलेको यो चाहिँ बासिन्दा जस्तो हुन्छ। त्यस भएको नाताले यसलाई चाहिँ स्थानीय सरकारले मेरो विचारमा चाहिँ यो चाहिँ सहयोग चाहिँ गर्नुपर्छ र म विशेष आग्रह गर्छु प्रमुखज्यू, उपप्रमुखज्यू लगायत मेरा जनप्रतिनिधि साथीहरूलाई यो चिजमा सबैले आवाज चाहिँ बुलन्द गरेर यो खोला मापदण्ड चाहिँ जुन चाहिँ अधिकरण गर्न लागेको छ यसलाई चाहिँ गर्नु हुँदैन, यसलाई चाहिँ जनताको पिर मर्कालाई साथ दिनुपर्छ भनेर मेरो आवाज आह्वान गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद। नगरसभा सदस्य श्री मचरराजा महर्जनज्यू, 3 मिनट।
17औं नगरसभाको दोस्रो बैठकका अध्यक्षज्यू, उपप्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू, नगरसभा सदस्य साथीहरू, सञ्चारकर्मीका मित्रहरू र कर्मचारी साथीहरूमा सबभन्दा पहिला जोजोलपा टक्र्याउन चाहन्छु। सबभन्दा पहिला म अहिले भर्खर आफ्नो भनाइ राख्नु काठमाडौँ महानगरपालिका 12 वडाका अध्यक्ष बालकृष्ण महर्जनज्यूको शब्दलाई चाहिँ म पूर्ण रूपमा समर्थन गर्दै त्यसमा थप म केही कुराहरू स्पष्ट गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाले 2059 साल 60 सालमा र काठमाडौँ महानगरपालिका 2051-52 सालमा र काठमाडौँ महानगरपालिकाले 2049 सालदेखि 2059 सालसम्मकोमा जुन तीनवटा योजना लागू गर्यो, मनोहरा, चौमती र नयाँ बजार, त्यो लागू गर्दाखेरि काठमाडौँ महानगरपालिकाले नेपाल सरकारको मापदण्डलाई नै फलो गरी नेपाल सरकारबाट स्वीकृति लिई नेपाल सरकारले तयार गरेको मापदण्डभित्र डिपिआर तयार गरी सोही डिपिआर बमोजिम त्यो तीनवटा आयोजनालाई नियमअनुसार चाहिँ त्यो प्लटिङ गरी स्थानीय उपभोक्तालाई नै जग्गा फिर्ता दिइयो। त्यसरी प्रक्रिया पुरा गरी यो योजना हुन त अहिलेसम्म पनि उपभोक्तालाई हस्तान्तरण गरेको छैन। हामी हस्तान्तरणको प्रक्रियामा छौँ र त्यसको लागि आवश्यक कार्यविधि पनि हामी बनाउँदैछौँ। यो बिचमा हामी अगाडि बढ्दाखेरि 2065 सालमा एउटा नेपाल सरकारले निर्णय गरियो भन्ने कुरा आएको छन्। 2076 सालमा सामान्य सर्वोच्च अदालतबाट निर्णय केही भयो र पूर्णपाठ गएको 2080-81 सालमा आइयो। आइसकेपछि मात्रै प्रमुखज्यूको स्तरबाट, प्रमुख स्तरीयबाट एउटा सूचना जारी भयो, जुन पूर्णपाठमा व्यक्त गरेका क्षेत्रसम्म कुनै पनि किसिमको थप निर्माण गर्न नपाइने सर्कुलर जारी गरिदिनु भयो 32 वडामा। त्यस बेलादेखि अहिलेसम्म पनि ती स्थानीय जुन काठमाडौँ महानगरपालिका आफैले लागू गरेका योजनाभित्र बसेर आफैले लागू गरेका मापदण्डलाई स्वीकार गरेर आफैले नक्सा पास गरेका गरिदिएका भवन पनि सुरक्षित लागेन उहाँलाई र अब कुनै पनि समयमा कुनै पनि घटना घट्न सक्ने भए उहाँहरूको डर त्रास रह्यो। र त्यही बेला फेरि काठमाडौँ महानगरपालिकाका प्रमुखज्यूले जुन सूचना जारी गरिदिनु भयो, आगोमा घिउ थप्ने काम भयो भन्ने मलाई लाग्छ। डरमाथि डर त्यो बेला मलाई लागेको थियो। कार्यपालिकाको बैठकमा म यहाँलाई त्यही कुरा स्पष्ट पनि गरेको थिएँ। जुन योजना, जुन कार्यक्रम जसले लागू गर्यो त्यसले अभिभावकत्व लिएर त्यस सम्बन्धमा अब कसरी अगाडि बढ्नु भन्ने जिम्मेवारी लिनुपर्ने, ठ्याक्कै उल्टा चाहिँ सूचना आइएको अवस्थामा यो अलिकति स्थानीय उपभोक्तालाई अन्याय भयो कि भन्ने कुरा म त्यो बेला कार्यपालिकामा राखेको सायद कि यहाँलाई जानकारी नै छ होला। त्यसपछि पटक पटक त्यो बेला पुनरावलोकनको लागि काठमाडौँ महानगरपालिका जानुपर्छ भन्ने प्रस्ताव पनि गरेको थिएँ, सुनवाई भइएन। नेपाल सरकारलाई दबाब पर्यो, नेपाल सरकारले पुनरावलोकनको लागि दर्ता गरियो र निस्सा प्राप्त गरिए र अब त्यसको सम्बन्धमा पुनः छलफल गर्ने र पहिलो निर्णयलाई खारिजको अवस्थामा निस्सा प्रदान गरेको भनेको कानुनी भाषाबाट भन्ने हो भने निस्सा प्रदान गरिसकेपछि पुनरावलोकन गर्ने भनिसकेपछि पुरानो त्यो योजनाभित्रको सवालमा भन्ने हो भने त्यो जुन चाहिँ निर्णयको सवालमा पुनरावलोकन पुनः बहस गर्ने भनिसकेपछि फेरि नयाँ सिराबाट जान्छ भन्ने कुरा जनाउँछन्। मैले बुझेको यति हो। अब यस्तो अवस्थामा अब ठिक छ, त्यस भए चाहिँ अब जुन चाहिँ हिजो जुन पूर्णपाठबाट स्पष्ट गरेका 40 मिटरको सवालमा प्रमुखज्यूले निकाल्नु भएको सूचना फिर्ता लिनु पर्यो भन्ने कुराहरू निकाले, त्यस विषयमा पनि कुनै सुनवाई भएन, दुःख लाग्यो। त्यसै सम्बन्धमा हाम्रै काठमाडौँ महानगरपालिकाका कानुनी सल्लाहकारज्यूहरूसँग पनि विधान समितिमा बसेर कानुन विभाग विधान समिति बसेर छलफल गरेँ। त्यसमा योजना प्रमुखज्यूलाई पनि मैले त्यहीँ बोलाएँ। प्रभावित भएको कति छन् त अब हाम्रो योजनाले स्वीकार गरेका डिपिआर भन्दा भित्र पर्ने, 40 मिटर भित्र पर्ने के कति प्रभावित हुन सकिन्छ भनेर भन्दाखेरि त्यो बेला नयाँ बजार र चौमतीको मात्रै उपभोक्ताको क्षेत्रफल हेर्ने हो भने 287 रोपनी हाराहारी प्रभावित हुने अवस्था देखेको छ भन्ने कुरा तथ्याङ्क हाल निलम्बनमा परेका प्रमुख योजना प्रमुखज्यूले चाहिँ त्यहाँ डाटा ल्याउनु भयो। हेर्नुहोस्, म त अहिले काठमाडौँ महानगरपालिकाको 23 वडामा बस्छु, 3 पैसा दाममा 4.5 तलाको घरमा बस्छु म। 287 रोपनी जग्गा प्रभावित भन्दाखेरि कति जनसङ्ख्यालाई त्यसले प्रभाव परेको होला। अब त्यो समस्यालाई काठमाडौँ महानगरपालिकाले अभिभावकत्व लिएर हाल भइरहेका छलफलमा अहिले सर्वोच्च अदालतमा विचारणीय भएका मुद्दामा हामीले अपनत्व लिने कि नलिने, किनभने त्यहाँ विभेद भएको छ सर्वोच्च अदालतको निर्णयमा पनि भन्ने मलाई लाग्छन्। किनभने जसरी नयाँ बजार, चौमती, मनोहरा योजना जस्तै धोबीखोला योजना पनि त्यही नियम, त्यही कानुन त्यसैमा टेकेर लागू गरेको योजनाको हकमा चाहिँ आयोजनाले लागू गरेका मापदण्ड लागू हुने भन्ने कुरा पूर्ण पाठमा छ भनेर भन्दाखेरि काठमाडौँ महानगरपालिकाले लागू गरेको योजनामा मात्रै किन यो विभेद भयो नि त? अब त्यसको लागि हामीले पुनरावलोकन जानुपर्छ भन्ने त्यो बेला शब्द यसरी नै व्यक्त गरेको थिएँ मैले। त्यसैले के कारण हो, किन हो बुझिएन, दुःख लाग्यो। त्यसैले अहिले समय छ, हामी जाउँ एक ठिक अघि भन्नुभयो जस्तै अब हामी एक आपसमा सहयोग गरेर अगाडि बढौँ। यस्ता यस्ता अभिभावकत्व लिनुपर्ने जिम्मेवारीमा हामी सबै एक ढिक्का भएर अगाडि बढौँ। अहिले पनि भदौ 28 गते कि कति गते त्यस सम्बन्धमा छलफल गर्ने पेशी तोकेको छ सम्मानित सर्वोच्च अदालतमा। काठमाडौँ महानगरपालिका आज यसरी नै नगरसभामा हामी छलफल गरेर यस सम्बन्धमा कसरी अगाडि बढ्ने र हामीले लागू गरेका धोबी खोलामा गरेको जस्तै मापदण्डमा धोबी खोलाको लागि जुन निर्णय बोलेको छ, क्षेत्रफल मापदण्डको क्षेत्रफल बोलेको छ, त्यही मापदण्ड लागू गराउनको लागि हामी त्यो छलफलमा सहभागी हामी संस्थागत रूपमा हुनुपर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु। नत्र भए त हेर्नुहोस्, त्योभन्दा पहिला म प्रमुखजीलाई अर्को पनि एउटा निवेदन, हाम्रो नेपालको संविधान 2072 स्पष्ट रूपमा मौलिक हक छ नि, व्यक्तिगत सम्पत्तिको मौलिक हकको व्यवस्था गरेको छ प्रमुखज्यू। 2074 को दफा 231 बमोजिम मौलिक हकको स्पष्ट व्यवस्था गरेको छ। हामीले त्यो उनीहरूको मौलिक हकलाई उसकै सुरक्षाको लागि भनेर हामीले त्यो सूचनालाई यथावत राखेका छौँ। नगर्नुहोस् त्यस्तो, खोलिदिनुहोस्। प्रस्तुत रूपमा छ कानुनले व्यवस्था गरेकोलाई जब पुनरावलोकनमा गइसकेपछि पूर्ण छलफल गरेर अर्को के निर्णय हुन्छ भोलि बाँकी नै छन्, त्यो सूचना फिर्ता लिनुपर्छ भन्ने म प्रस्ताव पनि गर्न चाहन्छु। त्यसैले यदि त्यो ल म फेरि अर्को एउटा के पनि भन्न चाहन्छु भने यदि इनकेस पुनः छलफलबाट पनि निर्णय हामीले तयार पारेका डिपिआरको विपरीतमा नै भयो भने त्यहाँ 287 रोपनी जग्गा जुन प्रभावित हुने उपभोक्ता छन् उसको क्षतिपूर्ति कसले दिन्छ होला? किनभने योजना लागू गरिसकेपछि त्यहाँ बाँकी भएका भएभरको जग्गा बेचेर हामीले आफ्नै कर्मचारीले हाम्रो योजनाले बेचेर त्यहाँ सबै कुरा व्यवस्थापन गरिरहेको छन्। सर्भिस प्लट अहिले पनि धेरै बाँकी छन्, अहिले पनि बेच्ने प्रक्रियामा होला या केही गर्न लागेको होला। ती सबै जग्गा त उपभोक्ता हो नि त। मेरो आफ्नै पनि भन्ने हो भने मेरो 2 रोपनी 7 आना जग्गा थियो, मैले त्यहाँको सबै क्षेत्रफल के के भन्छ प्रतिशत कहीँ 23% काटेको छ, कहीँ 27% काटेको छ, कहीँ 35% काटेको छ। त्यो गर्दाखेरि मैले 13-14 आना जग्गा फिर्ता पाएँ 2 रोपनी 7 आनामा। त्यो त सबै हाम्रै कन्ट्रिब्युसन त हो नि त उपभोक्ताको। अब त्यहाँ त्यो बापत उसले त्यहाँ के पाएको छ, बाटो पाएको छ, ढल पाएको छ, त्यति हो। बाँकी त सबै सोही सर्भिस प्लटमा मिलान गरेको छन्। राम्रो राम्रो सबै सर्भिस प्लटमा बिक्री गरेर के के गरिसकेको छ, त्यत्रो वर्ष भइसक्यो त्यो आयोजना अगाडि बढेको। त्यसैले यस विषयमा यस्तो काठमाडौँ महानगरपालिकाले संस्थाले गरेको छ। मैले त प्रमुखज्यूलाई म व्यक्तिगत रूपमा भन्न चाहन्न, संस्था हो। हामी त 5 वर्षको लागि जनताले पत्याएर हामीलाई यहाँ पठाएको छ। हामी काम कर्तव्य अधिकार हामीलाई संविधानले दिएको अधिकारभित्र बसेर हामी यो 5 वर्ष काम गर्छौँ। त्यसपछि त हामी पनि उपभोक्ता नै हो काठमाडौँ महानगरको, यसलाई सम्झाउनुहोस्। त्यसैले मैले जति पनि भनिरहेको छु, म पर्सनली रूपमा प्रमुखज्यूलाई पनि म यो कुरा भन्न चाहन्न, उपप्रमुखज्यू, प्रशासकीय प्रमुखज्यूलाई पनि भन्न चाहन्न, संस्थालाई भनिरहेको छु मैले। हामीले जिम्मेवारी लियौँ। अहिले हामीलाई जसरी चाहिँ यो जिम्मेवारी जनताले मत दिएर हामीलाई यो जिम्मेवारीमा पठाएको छ, त्यसको जिम्मेवारी वहन गरौँ भन्न चाहन्छु। यदि इनकेस भोलि 287 रोपनी जग्गा भएका उपभोक्ताहरूलाई कुनै त्यस्तो किसिमको मर्का पर्यो भने अघि हाम्रो 12 वडाका वडाध्यक्षज्यूले भन्नुभयो जस्तै उनीहरूको हालत त्यो हुने अवस्था भयो भने त नेपाल सरकारले पनि यसको विषयमा क्षतिपूर्ति दिन्छ भन्ने मलाई लाग्दैन। कारण चाहिँ के हो भने आयोजनाको हकमा आयोजना लागू गरेर सबै जग्गाको हक भोग गर्ने काठमाडौँ महानगरपालिका, अनि भोलि चाहिँ मुआब्जा भनेको चाहिँ नेपाल सरकारले दिने भन्ने जहाँसम्म लाग्छ आयोजना बाहेकको सम्बन्धमा नेपाल सरकारले विचार गर्न सकिन्छ जस्तो लाग्छन्, तर आयोजनाको हकमा नेपाल सरकारले त्यस विषयमा मुआब्जाको कुन विषयमा बोल्दैन जस्तो मलाई लाग्छ। त्यसैले यस विषयमा यो जिम्मेवारी भोलि हाम्रै काठमाडौँ महानगरपालिकाको काँधमा आउन सक्ने अवस्था पनि धेरै छन्। त्यसैले यस विषयमा स्पष्ट हुन पनि म अनुरोध गर्न चाहन्छु। त्यसैले म सम्पूर्ण रूपमा यस विषयमा धेरै अलि सिरियस हुनुहोला। सबै हामी यहाँ 162 जनप्रतिनिधिहरू छौँ, हामी सबै ती स्थानीय होइन काठमाडौँ महानगरवासीका सेवक भएर हामी चाहिँ निर्वाचित भएर आएका छौँ। उहाँहरूको चाहिँ यस्तो सेन्सिटिभ विषयमा 287 रोपनीमा जहाँसम्म लाग्छ हजारौँ परिवार भोलि चाहिँ अब पाटीवास हुन सक्ने अवस्था देखिएकोले त्यसलाई संरक्षण गर्ने हाम्रो दायित्व भित्र पर्छन्। हामी सबै एकमत भएर आजको सक्ने अवस्था भए पनि यही नगरसभाबाट एउटा सङ्कल्प प्रस्ताव पनि हामीले गरौँ, सङ्कल्प पनि गरौँ कि अब आउने जति पनि यो कानुनी लडाइँ छन्, यो चाहिँ 20 मिटर र 40 मिटरको सवालमा त्यसमा हाम्रो संस्थागत रूपमा हाम्रो सङ्घर्ष हामी गर्छौँ, कानुनी उपचारको लागि हामी आफै आफ्नो हिसाबले लाग्छौँ भन्ने अगाडि बढ्नुपर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु। सोही सम्बन्धमा धेरै कुरा अब यति नै म भने। म त्यसपछि मलाई अघि एकदम खट्किएको, म आफैले पनि भोगेको, अघि भर्खर 22 वडाका सदस्यज्यूले पनि नगरसभा सदस्यज्यूले पनि राखेको प्रस्तावको सम्बन्धमा म आफैले के भोगेँ, यहाँ मेरो हातमा दुईटा कागज छन्, एउटा केही बुढा लेखेको कागज छ, एउटा 1000 रुपियाँ तिरेको रसिद पनि छ मसँग। मोटरसाइकल वीरस्थलको अगाडि औषधि किन्नलाई पार्किङ गरेको थिएँ, औषधि किन्दै थिएँ, मेरो मोटरसाइकलमा व्हिल लक लाग्यो। वीरस्थल जस्तो सेन्सिटिभ ठाउँमा औषधि किन्नलाई मेरो छोराको अपरेसन थियो, अपरेसनको लागि सामान हटाएर भयो भनेर म घरबाट निस्केर वडाबाट निस्केर सिधै औषधि पसलमा गएँ, व्हिल लक लगाइदियो। दुईवटा सामान किन्न पाएको थिएन, हरिसिद्धिमा किन्न जानुपर्छ भनेर भन्नुभयो। मोटरसाइकलमा व्हिल लक लगाइसक्यो, त्यहाँको मान्छे यता त उता भयो। मैले राजु पाण्डेजीलाई फोन गरेँ, खोइ यो त के भएको, यो 2 मिनट पनि भएको छैन, म औषधि पसलमा हिसाब गर्दै थिएँ। यस्तो अमानवीय व्यवहार चाहिँ कमसेकम नहोस् भन्न चाहन्छु। म आफै जनप्रतिनिधि भएको नाताले मैले त यहाँ बोल्न पाएँ। यसरी चाहिँ दुःख खानेहरू धेरै होला। न्यु रोड जस्तो वीरस्थल जस्तो ठाउँमा औषधि पसल धेरै हुन्छन्। कस्तो कस्तो अवस्थामा त्यहाँ मोटरसाइकल राख्छ होला? नो पार्किङ भनेको ठाउँमा त्यसरी राख्दैन नि त। प्रमुखज्यूले भन्नुहुन्थ्यो हाम्रो आर्थिक ऐनमा ब्ल्याक टपमा चाहिँ पार्किङ गर्न मिल्दैन। त्यसैले मैले त्यो पार्किङ पनि ब्ल्याक टपमा होइन कि महाबोधबाट असन जाने ढुङ्गा छापेको ठाउँमा राखेको थिएँ कि, जहाँ चाहिँ ब्ल्याक टप होइन त्यो, तर जहाँ त्यहाँ पनि लाउनु रहेछ, लगाइदियो। त्यसपछि मैले मोटरसाइकल छोडेर फेरि ट्याक्सी पठाउ बोलाएर ट्याक्सी लिएर म हरिसिद्धिमा औषधि किन्न गएँ, आफ्नो काम सकाएँ। अनि म त्यसपछि हाम्रो नगर प्रहरीज्यूहरूलाई चाहिँ हतार भएको रहेछ, वडाध्यक्षको ज्यूको पऱ्यो, अब के गर्ने, किन हतारिनु पर्ने, मेरो मोटरसाइकल त अरू जन होइन साधारण महानगरवासी या नेपाली तिनीहरूको जस्तै जहाँ जहाँ जानुपर्छ गइहाल्छ नि त। हुन त मेरो मोटरसाइकल त अब 15,000 पनि नआउने हराया हुन्थ्यो कि मलाई भनेर मैले लिनु पनि गइएन।
जहाँ लानु मन लाग्छ लिएर जाऊ, के गर्ने, त्यतिकै हरायो भने म नम्बर हो साथीले भन्नुहुन्थ्यो यस्तो मोटरसाइकल पनि चलाएर बसिराख्ने भनेर भन्थ्यो, नहराएसम्म त चलाउनै पर्यो भनेर चलाइरहेको थिएँ। तर फेरि कहाँ कहाँबाट चाहिँ नगर प्रहरी 3-4 जना आयो, मोटरसाइकलको साँचो चाहियो भन्यो, मैले दिएन। कहाँबाट आयो फेरि लिएर चाहिँ मेरो वडा नै मोटरसाइकल पुऱ्याइदिनु भयो उहाँले, दुःख लाग्यो। यस्तो समस्या धेरैलाई परेको होला। कमसेकम त्यस्तो ठाउँमा के गर्ने, पिक एन्ड ड्रपको व्यवस्था गर्नु हो कि नगर प्रहरीलाई कमसेकम त्यस्तो सोसियल्ली ट्रेनिङहरू पनि दिनु पर्यो कि। यो चाहिँ अब चाहिँ जसरी यो मुडी बल लगाउने, अहिले पनि हामीले सुन्नमा आएको थियौँ, अस्ति एउटा फोटो देखेँ, मलाई गजब पनि लाग्यो कहिलेकाहीँ। हिजो बसन्तपुरमा एउटा चिया बेच्नेसँग केही पर्दाखेरि हाम्रो नगर प्रहरीलाई चाहिँ पिटेको थियो, मरणासन्न हुने गरी नै पिटेको थियो, पुलिस केस पनि गरेँ, त्यो धेरै कुराहरू भयो त्यहाँ। त्यसपछि मैले कार्यपालिकामा प्रमुखज्यूलाई एउटा प्रस्ताव राखेको थिएँ, हाम्रो नगर प्रहरीको सुरक्षाको लागि केही उहाँलाई हातमा केही दिनुपर्छ भनेर प्रस्ताव राखेको थिएँ। मलाई नगर प्रहरी प्रमुखज्यूले मलाई जवाफ दिनुभएको थियो, होइन नगर प्रहरीको काम कर्तव्य अधिकार र उनीहरूको आफ्नो सुरक्षाको लागि केही गर्नु पाउनुहुन्न, त्यसैले यो गर्नु पाइँदैन भन्नुभएको थियो उहाँले। जवाफ यही थियो ठ्याक्कै, सायद कि नगर प्रमुखज्यूलाई याद होला। उहाँले लट्ठी पनि बोक्न पाउनुहुन्न, के पनि गर्न पाउनुहुन्न, खुकुरी त अब किनभने नेपाली हो, मैले त्यो बेला खुकुरी नै प्रस्ताव गरेको थिएँ, किनभने हरेक नेपालीले हाम्रो राष्ट्रिय हतियारको रूपमा खुकुरी बोक्ने चलन थियो। कमसेकम उनीहरूलाई एउटा चाहिँ सानो खुकुरी चाहिँ यता राख्ने व्यवस्था भयो भने आफ्नो त्यस्तै घटना घटेको हकमा या त्यस्तै परेको हकमा आफ्नो ज्यानको सुरक्षाको लागि भए पनि त्यो हतियार भयो भने उनीहरू सुरक्षित होला कि भनेर प्रस्ताव राखेको थिएँ। प्रमुखजीले मलाई यही जवाफ दिनुभएको थियो, के गर्न पाउनुहुन्न उहाँहरू यस्तै भौतिक रूपमा उपस्थिति हो, त्यही अनुसारले मात्र उहाँले चाहिँ सुरक्षाको काम गर्छन् भनेर भन्नुभयो। तर अस्ति फेसबुकमा एउटा देखेँ, कालो छाप के लागेको रहेछन्, लट्ठी समातेको छ, हेलमेट लगाएको छन्, ओहो सशस्त्र प्रहरी भन्न खतरा रहेछ नि त त्यो। अहिले त त्यो पनि गर्नु पाइने, मैले कानुन संशोधन त भएको छैन, हिजोको जुन हामीले कानुन बनाएको त्यो कानुन संशोधन भएको छैन प्रमुखज्यू, मैले थाहा छ, म आफै विधान समितिको सदस्य र संयोजक भएको नाताले। तर उनीहरू चाहिँ हेलमेटदेखि लिएर लट्ठीदेखि लिएर अब आफ्नो होइन यस्तो हेर्दाखेरि त बुलेट प्रुफै जस्तो लाग्छ कि यस्तो लुगाहरू पनि, सशस्त्र प्रहरी भन्दा दङ्गा प्रहरी भन्दा खतरा त्यस्तो पाइ अहिले भइसकेको रहेछन् उहाँहरू। तर मलाई त्यही गजब लागेँ, हिजो भौतिक रूपमा मात्र के गर्नु पाइन्छ है उनीहरूले भन्ने प्रमुखज्यूको नेतृत्वमा रहेको काठमाडौँ महानगरपालिकामा अहिले दङ्गा प्रहरीको काम गर्नु पाउने गरी चाहिँ ट्रेनिङ भइसकेका छन् उहाँहरूको। सूचनामा समाचारमा पनि पढ्न पाएँ, गजब लाग्यो। यो पनि मलाई भएको जानकारी हो। त्यसैले म भन्न चाहिँ के भन्न चाहन्छु भने यस सम्बन्धमा अब धेरै कुराहरू छन्, अब हामी त्यस विषयमा एक आपसमा छलफल गरेर अगाडि बढौँ। के चाहिन्छ हो उहाँलाई, के गर्न पाइने हो, अब फेरि हामी यस विषयमा चाहिँ व्यवस्थापन कसरी अगाडि बढ्ने हामी त्यो अनुसारले सल्लाह गरेर अगाडि बढ्नुपर्दछ भन्ने मलाई लाग्छन्। र वीरस्थलको घटनाको सवालमा मैले भन्न खोजेको चाहिँ नगर प्रहरीलाई एउटै मात्र हो, कमसेकम ठाउँ अनुसारको व्यवस्थापनको लागि पनि उनीहरूलाई चाहिँ क्लास चाहिन्छ, ट्रेनिङ चाहिन्छ उहाँहरूलाई, त्यो कमसेकम दिनुपर्छ भन्ने मलाई लाग्छ। होइन भए वीरस्थल जस्तो ठाउँमा कमसेकम पिक एन्ड ड्रप त हुनु पर्यो जस्तो लाग्छन्। औषधि किन्नलाई त कमसेकम 5 मिनट दिनु पर्यो, कमसेकम चाहिँ अब त्यस्तै मान्छे मरणासन्न हुन्छन् या एम्बुलेन्स आइरहेको हुन्छ, एम्बुलेन्स चाहिँ मोटरसाइकलबाट या गाडीबाट सँगै ल्याएको हुन्छ, त्यति होइन बिरामी आवत जावत या त्यो त्यहाँसम्म राख्नलाईसम्मलाई त कमसेकम समय उनीहरूलाई दिनु पर्ला जस्तो लाग्छ है। यस विषयमा सोच्नु हुन पनि अनुरोध गर्दछु। त्यसपछि पाकोको घटना अहिले भर्खर साथीले पनि भन्नुभयो, जुन चाहिँ त्यो बेला पाकोमा पूर्ण रूपमा पार्किङ निषेधको सवालमा योभन्दा 3 वर्ष अगाडि होला, प्रमुखजीलाई याद होला, यहाँले मलाई एउटा यो फ्लोरमा जवाफ दिनुभएको थियो या कार्यपालिकामा जस्तो लाग्छ, यो ट्रायल रूपमा हामीले अहिले गरिरहेको हो। यो जुन पार्किङ गरेर व्यापार बढ्ने होइन, व्यापारीहरूको पार्किङ नभएर व्यवस्थित भयो भने व्यापार बढ्छ भनेर भन्नुभएको थियो यहाँले। अहिले नतिजा हामीसँग छ, समीक्षा गरौँ, त्यो क्षेत्रका व्यापारीहरूसँग हामी समन्वय गरौँ, सल्लाह गरौँ, छलफल गरौँ, समस्या के छन्। किनभने न्यु रोड क्षेत्र एउटा ऐतिहासिक एउटा व्यापारिक केन्द्र हो, त्यो हामीले भनिराख्नु पर्दैन, धेरै कुराहरू भइसकेका छन् त्यस विषयमा। त्यस्तो ठाउँमा अहिले जुन हालत भइरहेको छन्, जे हालत हामीले सुन्नमा आइरहेको छ, जुन हालत हामीले देखिरहेका छौँ, त्यसलाई अझ व्यवस्थित रूपमा जति भयो हिजो प्रमुखज्यूले भन्नुभयो जस्तै त्यो साँच्चै नै त्यो भएको त्यो रिजल्ट आएको छ कि छैन समीक्षा गरौँ नि त व्यवसायीहरूसँग या अन्यसँग। त्यो बेला जवाफ त मैले एउटै मात्र दिनुभएको थियो, पार्किङ नभयो भने व्यापार बढ्छ भन्नुभएको थियो। अहिले हेरौँ, अहिले भर्खर उहाँको सूचना आए अनुसारले सयौँ पसल बन्द भइसकेको छन् भन्ने कुराहरू आइरहेको छन्। हिजो ज्वेलरीको पसल या हिजो त्यस्तै हाई होइन त्यो जुन चाहिँ हिसाबको चाहिँ त्यो पसलहरू हुन्थ्यो, अहिले सबै गार्मेन्टको पसलमा परिणत भइरहेको अवस्था छ। न्यु रोड पनि 500 रुपियाँले पाउने ज्याकेट न्यु रोडमा पाउँछन्, अहिले टाँसिरहेको देख्छु हामी त्यो बाटोमा आउँदाखेरि। मोमो पसल राखिरहेको हुन्छ त्यहाँ। हिजो त्यो थिएन काठमाडौँ महानगरको, यो हाम्रो काठमाडौँ महानगरको न्यु रोड क्षेत्र त्यस्तो थिएन, तर अहिले हामी त्यस्तो देख्छौँ। त्यसैले समीक्षा गरौँ प्रमुखज्यू, किनभने जुन क्षेत्रलाई जस्तो हो त्यसरी नै व्यवस्थापन गर्नलाई यहाँको प्लानिङ र हाम्रो पनि कमसेकम स्थानीयको पनि अलिकति सम्मिश्रण गरेर अगाडि बढौँ, समीक्षा गर्दै जाउँ, निर्मम समीक्षा गर्दै जाउँ। यहाँको चाहिँ अब चाहिँ प्रस्तावको रूपमा पनि हामी अगाडि बढ्दै जाउँ र स्थानीयको आवश्यकतालाई पनि हामीले चाहिँ व्यवस्थापन गर्दै जाउँ। जहाँसम्म लाग्छ यसरी हातेमालो अघि भने जस्तै सहकारी सहमतिमा हामी अगाडि बढ्यो भने निश्चित रूपमा समस्या समाधान गर्नलाई हामी निर्वाचित भएर आएका हौँ। जनताले हामीलाई पत्याएर यहाँ पठाएको हो। त्यसैले ती जनताको आवश्यकतालाई पनि हामीले चाहिँ कमसेकम यसरी चाहिँ सम्बोधन गरेको छ है भन्ने कुरा महसुस हुने गरी केही कामहरू हामी अगाडि बढौँ। न्यु रोडलाई पनि हामी पुनः समीक्षा गरी अगाडि बढौँ र यहाँले भन्नुभयो जस्तै धेरै कामहरू भोलि हामी अगाडि बढ्न सकिन्छ। यहाँको प्लानिङ अनुसारले, यहाँको प्रस्ताव अनुसारले हामी त्यहाँ धेरै कामहरू बाँकी छन्। म आफै पनि 23 वडाको वडाध्यक्ष भएको नाताले 22 वडालाई पनि हामी सँगसँगै लिएर अगाडि बढ्नलाई हामी तयार छौँ, तर छलफल गरेर अगाडि बढौँ भन्ने मात्रै हो। सबै कुरा हामी चाहिँ व्यवस्थापन गर्न सकिन्छ। त्यसको लागि चाहिँ यहाँले चाहिँ विशेष ध्यान दिनुहुन्छ भन्ने भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद।
काठमाडौँ महानगरपालिका नगरसभा 17औं अधिवेशन दोस्रो बैठकको अध्यक्षता गरिनुभएको काठमाडौँ महानगरपालिकाका प्रमुख श्री बालेन्द्र शाहज्यू, उपप्रमुख श्री सुनिता डङ्गोलज्यू, प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, महानगर सेवामा तल्लीन कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, सबैमा म जय नेपाल र लाल सलामको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू प्रस्तावको रूपमा नगरसभाका सदस्यज्यूहरूले राखिसक्नु भएको छ। म नदोहोऱ्याइकन तीन चारवटा प्रस्तावको रूपमा पेश गर्ने अनुमति चाहन्छु। पहिलो, काठमाडौँ महानगरपालिका वडा नम्बर 3 को ड्रिम प्रोजेक्ट अन्तर्गत ज्येष्ठ नागरिक भवन र मल्टी स्पोर्ट्स भवन बनाउने भनेर हामीले डिपिआर तयार गरिसकेको, त्यो अहिलेको वडा भवनसँगै रहेको कान्ति सांस्कृतिक केन्द्रको भवनलाई भत्काएर त्यही भवनमा एउटा सुविधा सम्पन्न मल्टी स्पोर्ट्स भवन बनाउने भनेर हामीले निर्णय गरेका थियौँ। त्यो हिजो बजेट पुस्तिकामा समावेश पनि गरेका थियौँ, तर अन्तिममा त्यो बजेट पुस्तकबाट हटेको छ। म प्रमुखजीलाई यो सम्मानित नगरसभाद्वारा त्यो शीर्षकको जुन बजेट छ त्यसलाई समावेश गरिदिनु हुन पनि प्रस्ताव गर्दछु। दोस्रो, तात्कालीन बाँसबारी छाला तथा जुत्ता कारखानाको जग्गा जुन विगतमा गैरकानुनी रूपले हडपेर बसिएको थियो, हामीले स्थानीय वडावासीको उजुरीको आधारमा वडा समितिको साहसिक निर्णयमा सिआइबीको सुझबुझपूर्ण अनुसन्धान र नेपाल सरकारको एउटा ऐतिहासिक निर्णयबाट करिब 10 रोपनी अहिले चलनचल्तीको मूल्य भन्नुपर्दाखेरि करिब 1.25 अर्ब रुपियाँ पर्ने जग्गा हामीले फिर्ता ल्याउन सफल भयौँ। हामी सबै बधाईको पात्र छौँ। तर अहिले त्यो जग्गा तपाईहरूले मिडियामा पनि सुन्नुभएको होला, विभिन्न सङ्घ संस्थाहरू विभिन्न सत्ता र शक्तिको आडमा त्यो जग्गा हडप्ने कुचेष्टाहरू भइरहेको छ। म यो सम्मानित बैठकमा नेपालको संविधानले नै सार्वजनिक र सरकारी जग्गाको संरक्षण गर्ने अधिकार स्थानीय तहलाई दिएको र त्यो जग्गा वडा नम्बर 3 को प्राइम लोकेसन बाँसबारीको गङ्गालाल अस्पतालसँगै पर्ने भएकोले त्यो जग्गा स्थानीयहरूको मागको आधारमा, वडावासीको मागको आधारमा त्यो जग्गा खुल्लै राखी स्थानीय हितमा प्रयोग गर्न पनि म प्रस्ताव गर्दछु। सँगसँगै एक वडा एक खेल मैदान जुन हाम्रो महानगरको स्वर्णिम आयोजना अन्तर्गत सँगै महानगरकै बजेटमा त्यहाँ एउटा आधुनिक सुविधा सम्पन्न फुटसल स्टेडियम पनि बनिरहेको छ करिब 8 रोपनी जग्गामा। तर त्यो जग्गामा अहिले केही विकास विरोधीहरू, हिजो हामीसँग निर्वाचनमा पराजित भएका उम्मेदवारहरू लागेर उजुरी दिएर अहिले 50% काम महानगरको नेतृत्वमा सम्पन्न भइसकेको र 50% काम हुन बाँकी रहेको कामलाई अहिले किचलो निकालेर रोक्ने प्रयास भइरहेको छ। म प्रमुखजीलाई यो विषयमा जति सक्दो चाँडो यो गतिरोधको अन्त्य गरेर त्यहाँ स्थानीयकै मागमा फुटसल ग्राउन्ड बनाइदिन पनि म हार्दिक अनुरोध गर्दै प्रस्ताव पनि राख्न चाहन्छु। अर्को, यो 7 महिनाको गतिरोधपछि हामी कार्यपालिकाको बैठक बस्यौँ, अहिले हामी नगरसभा पनि बसिरहेका छौँ। तर यही बिचमा धेरै अफवाहहरू फैलाउने, गलत समाचारहरू सम्प्रेषण गर्ने कामहरू पनि भए। म प्रमुखजीको ध्यान आकर्षण गराउन चाहन्छु, कसैले क्षमा मागेको, अझ भन्नुपर्दाखेरि उपप्रमुखले क्षमा माग्नुभयो, उपप्रमुखले हार्नुभयो, उपप्रमुख निहुरिनुभयो, प्रमुख प्रशासनिक अधिकृत हार्नुभयो, निहुरिनुभयो, अनि बल्ल सँगसँगै फेरि कार्यपालिकाको सदस्यहरूले पनि निहुरिनुभयो, हार्नुभयो, झुक्न जानुभयो र बल्ल बैठक सुरु भयो भनेर भन्नुभयो। म यो सम्मानित बैठकबाट के भन्छु भने यो कुनै युद्धभूमि, रणभूमि होइन, यो खेल जित हार गर्ने भूमि पनि होइन। यहाँ कसैको जित पनि भएको छैन, कसैको हार भएको छैन। जित कसको भएको छ भने सिङ्गो काठमाडौँ महानगरपालिकाको जित भएको छ। यो अभियानमा जो जसले साथ दिनुभएको छ, म नगरसभाको सदस्यको तर्फबाट हृदयदेखि नै उहाँहरूले गर्नुभएको योगदान, उहाँहरूले पुर्याउनु भएको योगदान र प्रमुखजीको कुशल नेतृत्वमा आज हामी यसरी बसेर हाम्रो काठमाडौँ महानगरपालिकाको बजेट पास गर्ने अभियानमा छौँ। त्यसै कारण यसको जस एकजना व्यक्तिलाई भन्दा पनि सिङ्गो काठमाडौँ महानगरपालिकालाई जानुपर्छ भन्ने पनि म यो भनाइराख्न चाहन्छु। र अन्तिममा काठमाडौँ महानगरपालिकामा सुरुदेखि नै मैले एउटा कुरा के भन्दै आएको छु भने यतातिर फर्केर म यसो हेर्न चाहन्छु, हाम्रो कर्मचारी साथीहरूको त्यति एकदम मोराल हाई भएको, एकदम उत्साहपूर्वक काम गरिरहेको म उहाँहरूमा भेट्दिनँ। त्यो किन रहेछ भनेर मैले यसो बुझ्दाखेरि उहाँहरू साह्रै प्रेसरमा, दबाबमा, कसैको त्यो काम गर्ने उहाँहरूलाई जुन एउटा खुल्ला रूपले हामीले स्वस्फूर्त रूपमा दिनुपर्ने वातावरण हो, त्यो काठमाडौँ महानगरपालिका अझ भन्नुपर्दाखेरि प्रमुखजी, उपप्रमुखजी र हामी नगरसभाका सदस्यले नबनाएको हो कि? किनभने उहाँहरू सबै योग्य हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, महानगरमा लाई समृद्ध महानगर बनाउने अभियानमा हुनुहुन्छ। हामीले यत्रो लामो साथ दिँदा दिँदै पनि उहाँहरूले जुन हिसाबले काम गरिरहनु भएको छ त्यसले रिजल्टको रूपमा प्राप्त गरेको छैन। त्यसै कारण म यो सम्मानित बैठकबाट के पनि प्रमुखजीलाई अनुरोध गर्न चाहन्छु भने कर्मचारीहरूलाई आफ्नो योग्यता क्षमताको आधारमा काम गराउने वातावरण बनाइदिनुहोस्।
आज एउटा विभागमा नियुक्ति हुने, बधाई पात्र हुनु पाएको छैन, भोलि फेरि अर्को विभागमा सरुवा हुने, काम गरिरहेकोलाई पनि यो पदमा अहिले म कहिलेसम्म काम गर्छु भन्ने एकदम अन्यल हुने, प्रेसर हुने त्यो वातावरण विगतमा देखिएको छ। अब यो सम्मानित आजको यो अधिवेशन समाप्त भइसकेपछि जिम्मेवार कर्मचारीहरूले योग्यता र क्षमताको आधारमा आफूले काम गर्न उत्सुकतापूर्वक आफ्नो काम गर्न पाउनुपर्छ भन्ने पनि प्रस्ताव राख्दै अन्तिममा विपद जोखिमको यहाँ साथीहरूले धेरै कुरा निकाल्नुभयो। विपद जोखिमको प्रमुख एउटा कारण भनेको यो पोलमा रहेको अस्तव्यस्त रहेको सडक तारहरू नै हो। हामीले धेरै ठाउँमा आग लागि भएको त्यहाँ देख्छौँ र एउटा महानगरलाई कुरूप बनाउने मध्येको पनि यो हो। यस वर्ष पनि हामीले बजेट समावेश गरेका छौँ त्यो तारको बाइन्डिङ गर्ने काम। यसलाई बजेटको रूपमा मात्र नराखी कार्यान्वयनको रूपमा पनि लिएर जान सक्यौँ र त्यो अस्तव्यस्त भएको तारहरूलाई त्यसको व्यवस्थापन गर्न सक्यौँ भने साँच्चीकै हामीले यो विपद जोखिमबाट बचाउन सक्छौँ भन्ने भनाइराख्दै मेरो छोटो मन्तव्य, मेरो प्रस्तावहरू यही पेश गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद। आजको यस बैठकमा नगरसभाका सदस्यहरूले प्रस्तुत गर्नुभएको संशोधन प्रस्ताव तथा विषयहरूलाई समेत यथासम्भव समेटी।
नमस्कार सबैमा।
यस 17औं अधिवेशनका प्रमुखज्यू, उपप्रमुखज्यू, सदस्य सचिवज्यू, हाम्रा 32 वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, पत्रकार मित्रज्यूहरू लगायत कर्मचारी मित्रहरू, सर्वप्रथम त मैले यो 16औं अधिवेशनमा मेयरज्यूले एउटा वाक्य बोल्नु भएको थियो, हामी काठमाडौँ महानगरपालिकाको प्रथम मेयरको शालिग यहाँ सभागृहमा बनाउँछु भन्नुभएको थियो। हजुरले पनि बोलेरै मात्र सघाउने हो कि काम गर्ने हो, मैले त्यो बुझिनँ है। अब तपाईँले काठमाडौँ मेयरपाल हाम्रो 16औं सभामा के भन्नुभएको थियो, हामी चाहिँ नि यो मेयर साहबको जुन काठमाडौँको प्रथम मेयर साहबको निधनपछि हामीले एउटा शोकसभा प्रस्ताव पारित नगरिकन हामीले सभा सञ्चालन गरेका थियौँ। त्यसमा मैले बोलेको थिएँ, हजुरले एउटा शालिग बनाउँछु म भन्नुभएको थियो। खोइ त त्यो बोलीमै सीमित रह्यो मेयर साहब। अब बोल्ने मात्र हो भने त अब हजुरले पनि बोले मात्र भयो, नत्र काम गर्ने हो भने काम गर्नु पऱ्यो मेयर साहब। अर्को हामीले यो काठमाडौँ महानगरपालिकामा अहिले मैत्री भवन बनाउने भनेर एउटा आएको छ। मैत्री भवन जुन चाहिँ नि काठमाडौँ महानगरपालिकाको कोर सिटीमा मात्र बनाउने एउटा अवधारणा आएको छ। के काठमाडौँवासी सबै धनी छन्? गरिब काठमाडौँवासी पनि होला नि। गरिब काठमाडौँवासीले आफ्नो घर चाहिँ नि ढुङ्गा माटोले बनाउन चाह्यो भने त्यसको प्रावधान किन हामीले निकाल्न सक्दैनौँ? ढुङ्गा माटोले घर बन्दैन? अमूर्त सम्पदाहरू सबै ढुङ्गा माटोले बनाएको छ भने ढुङ्गा माटोले घर बनाएर बस्ने पनि वातावरण बन्नु पऱ्यो नि त। ढुङ्गा माटोले घर बनाएर वातावरण बस्नलाई यहाँबाट नक्सा पास गर्ने प्रावधानै छैन। खोइ नक्सा पास प्रावधान? तपाईँहरूले यो मैत्री भवन चाहिँ नि ढुङ्गा माटोले बनाउन मिल्ने यहाँ बनाउनु भएको छ, आज पठाउनु भएको छ हामीलाई। तर काठमाडौँवासीले जोसँग पैसा छैन 10 लाख खर्च गरेर 2 कोठाको ढुङ्गा माटोको घर बनाएर बस्छु भने नक्सा पास गर्ने पऱ्यो नि त। ए नक्सा पासै हुँदैन माटोको घरको भनेर पठाइदिनु त। धेरै मान्छेले यो चाहिँ नि गुनासो गर्नुभएको छ, हामीसँग पैसा छैन, हामीसँग जग्गा छ, तर माटोको घर बनाएर बस्न पाइँदैन। किन माटोको घर बनाएर बस्न पाइँदैन? माटोको घर बनाउने प्रावधान एउटा ल्याउनु पर्यो। त्यसै गरी हाम्रो शिक्षा नीतिमा सुधारको आवश्यकता कहाँनिर छ भने हामी एफिल टावर पढाउँछौँ, फ्रान्स पढाउँछौँ, अमेरिका पढाउँछौँ, तर असार 29 गते हामीले नगरसभा गऱ्यौँ, भानुभक्तलाई सम्झेनौँ, भानु जयन्ती हामीले मनाउन पाएनौँ। भानुको बारेमा हामी नपढाउने, विदेश पढाउने, अनि त्यहाँबाट हाम्रो शिक्षा नीतिमा गुड फ्राइडे एउटा फ्राइडे चाहिँ नि हाम्रो बुक फ्री फ्राइडे भनेर चाहिँ नि भनेको छ। तर बुक फ्री फ्राइडेले मात्र अवधारणा के सुधार आउँछ त? एक दिन चाहिँ नि बुक फ्री फ्राइडे गरेर हाम्रो अमूर्त सम्पदाहरूको बारेमा 55 झ्यालेको दरबारको बारेमा हामी नपढाउने, अनि एक दिन चाहिँ नि हामीले बुक फ्री फ्राइडे भन्ने, हाम्रो अमूर्त सम्पदाहरूको बारेमा कुनै शिक्षा नीतिमा केही पनि छैन आजसम्म।
हाम्रो सबै स्कुलको विद्यार्थीलाई 55 झ्यालेको दरबार कहाँ छ भनेर सोध्यो भने सायद धेरै कमलाई थाहा छ होला 55 झ्याले दरबार कहाँ छ भनेर। त्यस कारणले शिक्षा नीतिमा सुधार गर्ने हो भने हाम्रो भित्रको माटो, हाम्रो भित्रको सम्पदा, अमूर्त सम्पदाहरूको बारेमा पनि पढाउन सुरु गरियोस्। त्यसै गरी हाम्रो कामपा 29 स्वास्थ्य प्रवर्धन केन्द्रको चाहिँ नि नक्सा पास भएर सिपिसीले नक्सा बनाएर सबै कार्यक्रम अगाडि बढेको थियो। अब टेन्डर निकाल्ने, सार्वजनिक निर्माण विभागले टेन्डर निकाल्ने भन्ने कुरो थियो, तर त्यो बजेट पुस्तिकामा आज नक्सा पास सम्बन्धमा यो बजेट पुस्तिकामा कुनै हाम्रो 29 वडाको स्वास्थ्य प्रवर्धन केन्द्रको कुनै परेको छैन। त्यो चाहिँ नि अब त्यसमा कसरी पर्छ एउटा पहल गर्नु पर्यो। त्यसै गरी यो शिक्षा नीतिमा संविधानले प्राथमिक तथा माध्यमिक तहको शिक्षा निःशुल्क हुने व्यवस्था गरेको छ, तर सङ्घीय बजेटमा शिक्षाका लागि जम्मा 11% मात्र विनियोजन गरिएको छ, जसका कारण कर्मचारी अभाव, अपुग शिक्षक तथा विद्यालय व्यवस्थापन लगायत पक्षमा चुनौतीहरू सिर्जना भएका छन्। यसै कारणले धेरै सामुदायिक विद्यालयहरूले विद्यार्थीहरूसँग शुल्क लिन बाध्य हुने अवस्था आएको छ। काठमाडौँ महानगरपालिका साधन र स्रोतका दृष्टिकोणले सबैभन्दा सम्पन्न स्थानीय तह हो। त्यसैले सामुदायिक विद्यालयहरूमा शिक्षाको सम्पूर्ण खर्च महानगरपालिकाले बेहोर्ने व्यवस्था गरी विद्यार्थीहरूलाई पूर्ण रूपमा निःशुल्क शिक्षाको वातावरण किन सिर्जना गर्न सकिँदैन? हाल कतिपय विद्यालयका सटरहरू भत्काएपछि विद्यालय सञ्चालन गर्न ज्यादै समस्या परेको छ। किन समस्या परेको छ भने निःशुल्क भनिएको शिक्षा प्रदान गर्न असमर्थ चाहिँ हुने अवस्था आएको छ। महानगरपालिकाले तपाईँहरूले सटर भत्काएपछि तत्काल हामी तपाईँहरूको लाग्ने खर्चको मूल्याङ्कन पठाउँछु, त्यो खर्चको हामी पठाउँछु भने आज 6 महिना भइसक्यो स्कुलका सटरहरू भत्किएका छन्, त्यहाँबाट आम्दानी भएर स्कुल निःशुल्क रूपमा सञ्चालन भयो थियो, आजसम्म पैसा पठाइएकै छैन, कुनै पनि पैसा पठाइएको छैन। विद्यालय सञ्चालनका सम्पूर्ण खर्च बेहोर्ने स्पष्ट नीति, शिक्षाको संवैधानिक अधिकार सुनिश्चितता गर्न विशेष पहल गर्न कामोपाले ढिलाइ गर्नु हुँदैन। शिक्षाको उज्यालोतर्फ हामीले बढ्नुपर्छ, यसरी त शिक्षाको अन्धकारतर्फ हामी जाँदैछौँ। त्यसै गरी रक्तदानबारे यो हामीले एउटा अहिले रक्तदानको महानगरपालिकाले प्रति व्यक्ति 300 रुपियाँ बनाएको देख्दा खुसी लागेको छ। रक्तदान गर्नेलाई प्राथमिकताका साथ यो रक्तदान पनि गराउन लागेको छ। 18 वर्षमै विदेश जाने प्रचलन छ। अबको 10 वर्षमा यसरी नै हामीले शिक्षा नीतिमा सुधार नगरेर नेपालमै बस्ने प्रावधान गर्न सकेन भने रगतको पनि कमी हुनेछ। रगत दान गर्ने व्यक्ति नै कमी भएपछि जसलाई रगतको आवश्यकता पर्छ अबको 10 वर्षमा रक्तदान गर्ने 18देखि 30 वर्षको व्यक्ति नै यो नेपालमा नहोला जस्तो छ। त्यसलाई कसरी रोक्ने त? शिक्षाको नीतिमा सुधार ल्याएर रोक्नु पर्यो। हाम्रो माटोमा चाहिने शिक्षा हामीले पढाउनु पर्यो भन्ने कुरा छ। र अर्को यो हामीले सार्वजनिक स्थलमा धुम्रपान गर्ने व्यक्तिलाई चाहिँ नि अब 100 रुपियाँ भए पनि मिनिमम जरिवाना गर्नु पर्यो। नगर प्रहरीलाई यो अधिकार दिएर यो सार्वजनिक स्थलमा धुम्रपान गर्नु हुँदैन भनेर कानुनै छ, तर सार्वजनिक स्थलमा धुम्रपान गरिरहेको हुन्छन्, कसैले वास्तै गर्दैन। त्यसलाई चाहिँ नि 100 रुपियाँ भए पनि मिनिमम शुल्क चाहिँ नि जरिवाना गरियोस् भन्दै म आफ्नो वक्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद। जय नेपाल।
चाहिँ न्यु रोड भन्ने एउटा व्यापारिक केन्द्र हो। त्यो ठाउँमा अब स्थानीयहरूको अब स्कुलमा बालबच्चाहरू पुर्याउनु पर्ने हुन्छ, कहिले ल्याउनु पर्ने हुन्छ, त्यो गर्न साथ पनि हुइलक लगाइदिइहाल्ने। या व्यापारीहरूका यसकै छिन पनि अब किन्न आउँदाखेरि पनि त्यसमा हुइलक लगाइदिइहाल्ने। अब मेरो विचारमा जनताभन्दा कानुन ठुलो हुँदैन होला, जनताको हितको लागि नै कानुन बनाउने होला। जुन तपाईँको कालो पत्थरको कानुन छ त्यसलाई चाहिँ अलिकति ठाउँ अनुसार चाहिँ नि परिमार्जन गर्नुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि 22 वटामा तपाईँको जुन ज्यादती भइरहेको छ, उता अब तपाईँको 24 वटाको नाउँ लिँदाखेरि त्यहाँ तपाईँको अब विशाल बजारकै अगाडि यता र उता ट्याक्सी पार्क गरेको हुन्छ, गाडीहरू राखेको हुन्छ, त्यहाँ चाहिँ तपाईँको हुइलक हुँदैन। त्यसैले अब यो 22 वटाको जुन व्यापारिक केन्द्रलाई अब यो 81-82 सालमा मात्र मेरो हिसाबले 100वटा पसल जति व्यवसाय बन्द भइसकेको छ। के साँच्चै नै न्युरोडको व्यापारलाई चाहिँ तपाईँको बन्दै गर्नु खोज्नु भएको हो? त्यसैले जुन तपाईँको पार्किङको विषयमा युट्युबहरूले जुन हामीलाई चाहिँ 22 वटालाई चाहिँ नराम्रो प्रभाव पार्ने गरी भनेका छन्, त्यो कदापि झुट हो। यही सभाबाट म यो युट्युबरहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि 22 वटा कुनै पनि तपाईँको पार्किङको ठेकेदार पनि होइनन्। यो कुरो पहिलाको मेयरले जुन पे पार्किङ गर्दाखेरि पनि हामीले विरोध गरेका हौँ र आज पनि विरोध गर्छौँ। यो जुन खाली हुँदाखेरिको जुन यो ब्ल्याकटपमा हाल्नै नपाउनेको कुरा गर्दाखेरि जुन बजारको यो समाप्तै हुने स्थिति भएको त्यसमा पनि विरोध गर्छु र भोलि पनि विरोध गर्न चाहन्छु म। अब बिरामी हुँदाखेरि बिरामी लड्न नपाउने, व्यापारले एकछिनै मोटरसाइकल हाल्न नपाउने, कस्तो विडम्बना हो यो? के सबै ठाउँमा के ब्ल्याकटपमा के पार्किङ हाल्नै नपाउने हो र? जहाँसम्म लाग्छ अर्को अर्को ठाउँमा त ब्ल्याकटपमा पार्किङ गरेको म धेरै देख्छु, तर त्यहाँ चाहिँ हुइलक लागेको देखिन्न। आखिर यो न्युरोडी क्षेत्र र तपाईँको सुन्दर यो 22 वटाको क्षेत्र मात्र किन? अर्को कुरा म टुँडिखेलको लिन चाहन्छु मेयर साहब। टुँडिखेलमा त तपाईँले अब 3D साथ नक्सा त बनाइसक्नु भएको छ है। अब त्यो अनुसारबाट आजसम्म पनि टुँडिखेलमा तपाईँको त्यो अनुसारबाट बनिएको देखिरहेको छैनन्। अब 22 वडाको नेतृत्व र सङ्कटा क्लबको सहकार्यबाट हामीले त्यहाँ एकाडेमी एउटा सयौँजना खेलाडीहरूको एकाडेमी बनाइरहेका छौँ। अस्ति हामीले नगर सम्पदा क्षेत्रमा पनि हामीले डोजरको माग गरेँ र साथसाथै हामीले आफूले पनि डोजर लिएर जाँदाखेरि त्यहाँको आर्मीहरूलाई हामीले रोक्यो। हामीले त्यहाँ आर्मीलाई पत्र दिँदाखेरि एक महिनासम्म पनि पत्रको जवाब हामीले पाउन सकिएन। कहिले कर्सापट्टि यता भन्ने चिप भन्ने गर्दा गर्दा सायद हिजो कि अस्ति आज जस्तो चाहिँ लाग्छ मलाई। मैले भन्नुको अर्थ के छ भन्दाखेरि जुन हामी बच्चा बेला खेल्ने सानो टुँडिखेल त आर्मीले खायो खायो कि अब ठुलो टुँडिखेल पनि खाने हो? त्यो शाही सेना हो कि जनसेना हो अझ पनि मैले बुझ्न सकिरहेको छैन। यो गणतन्त्र आइसक्यो देशमा, अझ पनि शाही सेनै छ कि? अब सानो टुँडिखेल त खाएर तपाईँको त्यहाँ पार्टी पालिसबाट चलाइसक्यो, योभन्दा अगाडि पनि मैले बोलिसकेको छु। तर अब साँच्चै अब मेयर साहबको पहलमा अब जुन अब राम्रो काम पनि भएको छ, म सम्मान गर्छु। अब त्यसै गरी यो टुँडिखेललाई चाहिँ अझ चाँडोभन्दा चाँडो चाहिँ नि त्यहाँ थ्री बाइक तपाईँले गरेको दक्ष बमोजिम चाहिँ त्यहाँ पार्क बनाएर सबैलाई त्यो जुन अब खेलाडीहरूदेखि लिएर सबैलाई चाहिँ एउटा राम्रो ठाउँ बनाइदियो भने राम्रो छ भने धन्यवाद। धन्यवाद।
धन्यवाद। नगरसभा सदस्य श्री रत्नाकर बज्राचार्यज्यू, 3 मिनट समय दिन्छ।